अनि बारा क्षेत्रको 1 र 2 नम्बर वार्ड गनिसकेका छौँ। अहिले हामी यो बीपी आधारभूत विद्यालय बयरबन समेतको यसमा चाहिँ 2 नम्बर वार्ड समेतको जोडेर चाहिँ हामी अहिले प्रसारण गर्न लागेका छौँ, जानकारी दिन लागेका छौँ। अहिलेसम्म हाम्रो जम्मा 70,008 मत गणना भइसकेको छ। यो प्रत्यक्षतर्फको हो, खसेको मत 70,008, कुल सदर मत 66,826, कुल सदर मत 66,826 छ भने बदर मत चाहिँ 3,182 रहेको छ। बदर मत 3,182 रहेको छ। अब हाम्रा उम्मेदवारहरूले कसले कति कति पाउनुभयो मत भन्ने म भन्न गइरहेको छु। सूर्यको अहिलेसम्म 4,509 मत प्राप्त भएको छ। रुखलाई 3,053 मत प्राप्त भएको छ। पाँचकुने तारालाई 5,458 मत प्राप्त भएको छ। घन्टीलाई 18,679 मत प्राप्त भएको छ। हलोको 1,069 मत प्राप्त भएको छ। ढल्केको छाताको 50 मत प्राप्त भएको छ। मादललाई 54 मत प्राप्त भइसकेको छ। कुखुराको भालीलाई 42 मत प्राप्त भइसकेको छ। गिटारको लागि 98 मत। घरले 23 मत। दापसहितको खुकुरीले 66 मत प्राप्त गरेको छ। मान्छेले काँधमा बोकिरहेको ढुङ्गाको 72 मत प्राप्त भएको छ। ढाका टोपीको 163 मत प्राप्त भएको छ। अजुलीमा रहेको माटोको 32,409 मत प्राप्त भएको छ।
32,409 मत प्राप्त गरेको छ अहिले।
13 मत प्राप्त भएको छ।
ल यो श्रम संस्कृति पार्टीको समर्थकहरू हुनुहुन्छ यता, एकदमै खुसी।
18,000 र 32,000 भनेपछि कतिको अन्तर भयो? यो कुरा मैले लाइभबाट देखाइसकेका छु है सबैजनालाई। जय बाटो। 18,000 र 32,000को अन्तर कति छ आफै हिसाब किताब लाउनु होला है, देश विदेशबाट हेर्नुहुने सबैजनाले भनेर मात्रै भन्न चाहन्छु। चारजना लाग्दाखेरि पनि हामी पछि पऱ्यौँ होइन त नाना? चारजनाले हामीलाई पछि पार्दा
ल एकदमै अहिले यहाँ चाहिँ श्रम संस्कृति पार्टीको मात्रै समर्थकहरू देखिरहेको अवस्था छ दर्शक महानुभावहरू, विशेष गरी किनभने अरू पार्टीहरूको एकदमै धेरै पछि परेको छ। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो पछ्याइरहेको अवस्था, तर अब जित उन्मुख हर्क साम्पाङ राई श्रम संस्कृति पार्टीको। यता हाम्रो नाना, ल नाना नमस्कार,
Good morning.
कस्तो खुसी, कतिको खुसी हुनुहुन्छ?
होइन, खुसी भन्ने भने त त्यो जनताले दिएको हो होइन, खुसी त त्यसै भइहाल्छ।
हजुर,
अब सबैजना मिलेर काम गर्नुपर्छ होइन, हामी कामको लागि पठाएको हो नि त होइन।
काम गर्नु पर्यो पक्कै पनि। हो हजुर हजुर,
अब जित्यो भनेर हामी हौसिने पनि होइन, हामी भर्खर भर्खर पाइला टेक्दैछौँ।
पाउँदैन यो चाहिँ यो
ल thank you, thank you. ल यस्तो स्थिति छ अहिले यहाँनिर। तर आज मौसम अलिक धुमिएर पानी पर्न पर्न आँटेको जस्तो छ अवस्था। के छ भाइ खबर, अब कतिको खुसी, कतिको खुसी हुनुहुन्छ?
हजुर, यति धेरै खुसी, यति धेरै खुसी, जस दुःख गरेको बाटोमा उयो मिलेन क्या, त्यही खुसी लाग्छ।
हजुर, पक्कै पनि। रातभरि यहीँ हो आज तपाईँ कि भर्खर आएको?
आज चाहिँ 3 बजी गएँ।
ए 3 बजेको आएर।
हजुर, आज चाहिँ नढाँटी भन्दा होइन, अब अस्ति केही दिन भइसक्यो त्यसले गर्दाखेरि।
ओके हजुर ओके ल हस्।
हुन्छ।
14,000 अग्रता, 14,000मा चाहिँ हामी अग्रता छौँ।
सानी नाना हस् नमस्कार, बिहानै आउनुभएछ?
र म चाहिँ विशेष गरेर तपाईँले क्वेसन नगरे पनि म के भन्न चाहन्छु भने,
हजुर, हिजो 12:30 बजी गएको,
हजुर
जो जसले मत दिनुभयो
अनि बिहान 7 बजी आएँ, एकछिन आराम गरेर।
ए हजुर हजुर ओके ल
32,000, उहाँलाई धन्यवाद। त्यसको 4 गुणा धन्यवाद चाहिँ जो जसले दिनु भएन उहाँलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामीले केही पनि बोलिराख्नुपर्छ भन्ने लाग्दैन। हामीले अब चाहिँ हामीलाई त अपडेट गरिराख्नुपर्छ भन्ने नै छैन। सबैजनाले हामीले चाहिँ लाइफमा दिइसकिसकेका छौँ होइन। जो जसले बुझेर यो देशको निम्ति केही गर्नुपर्छ भन्नेले दिनुभयो, बाँकीले दिनु भएन, तर उहाँलाई पनि धन्यवाद दिनुपर्छ। र बिस्तारै उहाँले चाहिँ बुझ्दै जानुहुनेछ। अन्तिममा चाहिँ फेरि जसरी चाहिँ कि अब धरानको विकास भएको छ, विकास गर्न चाहनेहरूले चाहिँ पक्कै पनि बुझ्दै जानुहुन्छ हुनेछ भन्ने चाहिँ मलाई लागेको छ।
अब जित सुनिश्चित भइसक्यो हो भन्नु।
अब त्यो चाहिँ एकदम सुनिश्चित हो। अब हामीलाई डर थियो, हामीलाई बाह्र क्षेत्रदेखि नै डर थियो होइन। अब त एउटै त बाँकी रह्यो रामधुनी होइन। अब 14,000 त्यहाँको लगभग 21,000 होला भनेपछि अब हाम्रो चाहिँ जित सुनिश्चित भइसकेको मैले चाहिँ जानकारी गराएँ।
ओके
अब 14,000 भनेको त सानो कुरा होइन नि त होइन। हामी 54 मत आउँदाखेरि त 1 2 3 हामीलाई आउँदैन आउने ठाउँमा त 154 मत आउँदाखेरि मैले चाहिँ के भनेको थिएँ, हाम्रो यो चाहिँ एउटा शुभ सङ्केत हो। यो शुभ सङ्केतले पक्कै सबै वार्डबाट आउने, 14बाट नै आउँदैन सोचेको थियो, 14बाट राम्रै आयो होइन। यो चाहिँ सुरुमै शुभ सङ्केत थियो क्या 1 2 3बाट।
पानी पनि पर्दैछ, यो शुभ सङ्केत हो भन्न सक्ने।
यो चाहिँ एकदमै शुभ सङ्केत हो। जब जब खडेरी राख्छ होइन, त्यो त्यतिखेर चाहिँ हर्क साम्पाङ जब के अरे जङ्गलतिर राख्नुहुन्छ त्यतिखेर पानी पर्छ होइन। जब जब जितहरूको हरेक कामहरू चाहिँ सफल हुँदै जान्छ त्यतिखेर चाहिँ हरेक कुराको अभाव हुन्छ, पानीको अभाव हुँदै जान्छ, त्यतिखेर आकाशबाट पानी गर्जिरहेको हुन्छ क्या। यो शुभै शुभको सङ्केत क्या। उहाँले चाहिँ अब भनौँ अब सबैले छोरा पाउँछन्, छोराछोरी पाउँछन्, तर उहाँले जस्तो उहाँको बाउ र आमाको कोखलाई चाहिँ हामीले चाहिँ धन्यवाद दिनुपर्छ होइन। यस्तो जन्म त सबैले नै लिन्छ, तर हर्क साम्पाङ जस्तो छोरा कसैले पनि पाउन सक्दैन भन्ने चाहिँ मैले सुरुदेखि नै भनेको थिएँ होइन। योचोटि अब होइन, अहिले पनि पानी पर्न लागेको छ,
छिट्याउँदैछ त्यो।
छिट्टै पनि सक्यो।
हजुर शुभ सङ्केत।
यो चाहिँ एकदमै शुभ कार्यमा चाहिँ पानी पर्छ होइन। गाडाङ्गुरी नगरिकन छिटाइसकेको छ। यो चाहिँ शुभ सङ्केत हो। एक र दुईले नै म धन्यवाद दिन चाहन्छु।
यता सानी नाना तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने एकदम हौसिएर हौसिएर आइरहेको छु।
पानी पनि पर्न थाल्यो।
हजुर
म चाहिँ पहिला 1 नम्बर र 2 नम्बरको मतगणना हुँदा चाहिँ एकदम हरेस लागेर रुएँ पनि।
ए धरानको? हजुर ए
हजुर। अनि म चाहिँ अब भोट लाउनुको लागि आएको मान्छे, यदि हामी हार्यौँ भने चाहिँ म युके गएर आउँदिनँ थिएँ।
अँ
म एकदम सोचिसकेको थिएँ, म रुएँ पनि, तर अहिले रुएँ त।
ए हजुर हजुर
अनि अहिले चाहिँ खुसीको आँसु कता कता आउनु खोज्दैछ।
हजुर
एकदम
हारे हाम्रो हर्क साम्पाङ सर हार्नु भएको भए नेपाल आउनुहुन्न थियो।
म आउँदिनँ थिएँ, कसम चाहिँ नखाम, तर म यदि हामी हारमा रहेको भए, हामी हारेको भए म आउँदिनँ थिएँ।
मन भाँचिएर प्लेन चढ्नुहुन्थ्यो।
भाँचिन्थ्यो, भट्किन्थ्यो, तोडिन्थ्यो, के के हुन्थ्यो त्यो त दिप भाइ।
हजुर,
अनि म चाहिँ त्यसरी लागिरहेको थियो।
म त खोइ के भन्नु हौ, म त मेरो
अहिले एकदम खुसी, हाम्रो जित हो नि, मेरो एक भोटको जित हो, म युकेदेखि आएर जितेको हो।
हो नि, तपाईँहरू जस्तै एक एकजना जोडिएर नै यत्रो मत भएको हो नि त होइन?
हो नि त। हजुर हजुर हजुर, एकदम।
त्यसले गर्दा यो एक भोट त केही होइन भन्ने चिज होइन क्या, यो चाहिँ एक एक जोडेर नै 100 हजार होइन लाख हुन्छ।
अनि यो हाम्रो हर्क साम्पाङज्यू, हाम्रो श्रम संस्कृतिको अध्यक्षज्यू कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा यी मौसमले पनि बताइराखेको छ क्या।
हजुर हजुर
जहिले पनि अब उहाँ केही सफल हुनुहुन्छ भने पानी पर्ने होइन। अस्ति मैले सुन्दैछु उहाँले राजीनामा दिनुभएको दिन चाहिँ जिरो पोइन्टमा दुर्घटना, ठुलो दुर्घटना भएको अरे।
अति ठुलो दुर्घटना भयो।
उहाँले त्यो दिन राजीनामा, मेयरको राजीनामा दिनुभएको थियो अरे। भनेपछि उहाँसँग केही न केही शक्तिहरू लुकिराखेको छ।
हामीले देख्नु नसक्ने शक्ति ज्ञानहरू उहाँसँग छ। जय जय, हाम्रो जित, हामीले जितेको हो, हामी एकदम खुसी छौँ। अनि तपाईँहरूले अब तपाईँहरूको मिडिया मार्फत चाहिँ म के भन्छु भने युकेदेखि तारै तार के भयो, किन यस्तो भयो, के भइरहेछ भनेर सोधिराख्नु भएकोहरूले चाहिँ अनि यहाँको नतिजा तपाईँहरूको मिडिया मार्फत चाहिँ अब सुनिसक्नुभयो होला, बुझिसक्नुभयो होला। हामी एकदम खुसी छौँ, नआत्तिनुहोस्, पिर नगर्नुहोस् भनेर
अब त ढुक्क भयो।
अब त ढुक्क, है, 1:30 बजी गएको तर निन्द्रा लागेको भए पो होइन।
एकदम ढुक्क, एकदम ढुक्क, हामीलाई कसैले केही गर्नु सक्दैन।
अब नाचौँ अब एक्लै है, कसले हेर्ने होइन, त्यसले गर्दा जय माता भन्दै हामीले नाच्ने हो होइन त।
ल यहाँ शिवा नाना र सानी नाना, ल धन्यवाद सेवा, तपाईँहरूलाई एकदमै खुसी हुनुहुन्छ।
एकदमै एकदम ल तपाईँहरू पनि धेरै धेरै धन्यवाद।
यो खुसी बाँड्ने अथवा खुसी हुने बेला पनि हो। र तपाईँलाई एउटा जानकारी के पनि दिउँ भने
एकदमै एक भोटको गिन्ती मूल्य हुन्छ भन्ने कुरा भइसकिसकेको छ।
एक सिट चाहिँ श्रम संस्कृति पार्टीले पनि खाता खोलिसकेको छ।
त्यसले गर्दाखेरि आएर भोट दिनुहुने।
विशेष गरी खोटाङ जिल्लामा श्रम संस्कृति पार्टीका महासचिव आरएन राईले पनि जित हासिल गरिसक्नु भएको अवस्था छ र एक सिटमा खाता खोलिसकेको अवस्था छ। दर्शक महानुभावहरू, खोटाङ जिल्लाबाट एक सिट जितिसकेको अवस्था छ।